त भन्नै पाइन्न, झन्डै ठोकिदिएको थियो बाइकले है, बाइकले कस्तो पछाडि नहेरे होला। हामी साउथ इन्डियन थाली इन्जोय गर्दैछौँ। यस्तो ऊ भइरहेछ के।
सहरभित्रको हरियाली साह्रै राम्रो, साह्रै मनमोहक रहेछ बेङ्गलोर। बेङ्गलोर चाहिँ मेरो पहिलो पटक हो। यो सहरले चाहिँ मनै लोभ्यायो, स्पेसली हरियालीले।
आज शनिबारको दिन दिदी बहिनी गएर शनि मन्दिरको दर्शन गरिसके, शनि महाराजको दर्शन गरिसकेपछि हामी साउथ इन्डियन थाली इन्जोय गर्दैछौँ। साउथ इन्डियामा आएपछि यति त गर्नै पर्यो। यस्तो मिठो बास्ना आएको छ, I don't know कस्तो हुन्छ मलाई थाहा छैन, तर खान बाँकी छ। रियाक्सन खिच्दै है मेरो। साउथ इन्डियन डिस खाएर मलाई त राम्रो लाग्यो साउथ इन्डियन डिस। अब बहिनीको पछाडि बसेर है यसरी हामी बेङ्गलोर घुम्दैछौँ। यसपछि कहाँ जान्छौँ? चिया खान जान्छौँ। झन्डै ठोकिदिएको थियो बाइकले, कस्तो पछाडि नहेरे होला। झन्डै यो गाडीले ठोकिङ। डरै मर्दो, डरै मर्दो। हैट चलाउनु। तन्दुरी चिया खान लगाएको हो, झन्डै ठोकिदिन्थ्यो बाइकलाई। तन्दुरी चाय चिया छोडेको थिएँ, तर इन्डिया आएपछि अब फेरि समातिहालेँ चिया। ल चियर्स चियर्स। अब चाहिँ अटो रिक्सा चढेर हामी केही कामहरू गर्नुपर्ने छ, त्यही कामहरूको लागि निक्लिँदैछौँ। आज दिनभरिमा त्यो कामहरू भ्याइयो भने भोलि चाहिँ हामी दिदीबहिनी घुमौँला भन्ने योजना छ। हेरौँ, थाहा छैन जुन कामको लागि म बेङ्गलोरसम्म आइपुगेको छु त्यो काम हुन्छ कि हुँदैन त्यो पनि थाहा छैन। तर आज चाहिँ हामी सबै कुराहरूको प्रक्रिया अगाडि बढाउन गइराखेका छौँ। ल मभन्दा 7 वर्ष बहिनी अनि वान एन्ड ओन्ली बहिनी, दिदी, दाजु, भाइ, यति हो हामी।
हामी चाहिँ अहिले भन्न पाइन्न।
त्यो त भन्नै पाइन्न ब्लगमा।
पहिलोपटक हो। यो सहरले चाहिँ मलाई मोहनी नै लाग्यो। यसको हरियालीले चाहिँ एकदमै मोहनी लाग्यो। कुनै कुनै ठाउँमा आफू पुगेपछि पहिला पनि आइसकेको छु, यो त एकदम फेमिलियर हो भन्ने टाइपको हुन्छ अरे। त्यसलाई के टर्म भन्थ्यो मलाई ठ्याक्कै आएन होइन, त्यस्तै नै भइराखेको थियो। अनि अलिकति दुःख त भयो, तर पनि काम चाहिँ आजको काम चाहिँ भयो, भोलि बोलाएको छ, हेरौँ।
So first time in the metro.
होइन कता हो?
जान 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 जान।
खै कहाँ छ? Excuse me, may I? आऊ तिमी पनि यतै आऊ। मैले चाहिँ सिट पाएँ मेट्रोमा बस्नको लागि।
ಬರ್ತಾ ಇದ್ದೀವಿ ಸರ್, ನಾವು ಪೇಂಟ್ ತಗೊಳಕ್ ಬಂದಿದ್ರು, ಬರ್ತಾ ಇದೀವಿ, ಒಂದು 5 ನಿಮಿಷ ಬರ್ತೀವಿ.
उनी त्यहाँ छिन् उनी, म चाहिँ यता छु। यो भिडभाड हो मेट्रो। अहिले चाहिँ हामी बाहिर आयौँ, अघि टनलभित्र थियौँ।
ಬಾಗಿಲುಗಳು ಎಡಕ್ಕೆ ತೆರೆಯಲಿವೆ.
यो भाषा बुझ्नेहरूले चाहिँ कमेन्ट डाउन गर्नुहोस् है कमेन्ट सेक्सनमा, के भनिरहेछ ब्याकग्राउन्डमा।
ರೈಲು ಇಳಿಯುವ ಮುನ್ನ ಅಂತರದ ಬಗ್ಗೆ ಗಮನವಿರಲಿ. Train will arrive Magadi Road and
station प्यालेस जस्तो मल रहेछ कि यो चाहिँ, मलाई अलिक फरक लाग्यो। त्यही प्यालेस जस्तो मलमा तिमी किन आएकी रे सानी? रेस्टरुम खोज्दै आएकी छिन् है यिनी प्यालेस जस्तो मलमा।
रेस्टरुम पुगेर होइन रिलिज गरेर त्यहाँ चाहिँ बसेर हामी दिदीबहिनी मस्त हामी चाहिँ खाएको थियौँ के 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 के। मलभित्र चाहिँ सुट गर्न नपाउने भएको भएर मैले सुट चाहिँ गरिनँ। त्यसपछि हामी कहाँ जाँदैछौँ प्रोमोमा देखिहाल्नुभयो। बाटो चाहिँ मलाई अति धेरै मन पर्यो, यहाँको हरियाली नै मन पर्यो। त्यही भएर होला धेरै जस्तो नेपाली मान्छेहरूको अथवा मेडिकल स्टुडेन्टहरूको रोजाइ हुने ठाउँ चाहिँ यो हुनसक्छ है। विकसित त एकदमै धेरै नै छ, मैले के बोल्नु पऱ्यो र, तर एकदमै हरियाली के बाटोमा यस्तो धेरै हरियाली भएपछि प्रदूषण पनि कम हुने। ट्राफिक चाहिँ अस्तव्यस्त नै हो बेङ्गलोरको, मैले त्यो चाहिँ थाहा पाएँ। झन्डै अघि सानीलाई ठोकिदिएको थियो कि एउटा गाडीले, हामी कति धेरै डराएको पनि थियौँ होइन। ट्राफिक चाहिँ अस्तव्यस्त रहेछ बेङ्गलोरको, बाटो चाहिँ एकदमै धेरै राम्रो, विकास एकदमै धेरै नै राम्रो। तपाईँहरूलाई मैले यो त्यही भएर नि सुट गरेको के, सेयर गर्नको लागि एकदमै राम्रो रहेछ बाटो चाहिँ।
त्यो भए पनि मेरो लागि त त्यो लाइफ चाहिँ एकदमै नयाँ थियो नि त, त्यही भएर
नयाँ थियो नि त। यस्तै यस्तै प्रकृतिका बिलहरू होइन, अहिले यस्तै प्रकृतिका बिलहरूसँग फेमिलियर भइरहेको छु कि म। हामी कहाँ छौँ मलाई थाहा छैन होइन, तर हामी जाँदैछौँ, ट्राभलिङ गर्दैछौँ। अगाडि पनि केही केही क्लिपबाट तपाईँहरूले थाहा पाइसक्नु भयो होला। जस बकेट लिस्टमा धेरै चिज छ, त्यही मध्येको बकेट लिस्टको एउटा चिज हो। अनि अल thanks to my सानी, सानीको कारणले यो पोसिबल भइरहेछ योपालि। मेरो लागि पनि एकदम खुसीको कुरा। अब हेरौँ त्यहाँ कस्तो फिलिङ्स, मतलब कस्तो अनुभूति म गर्छु, सेयर गर्छु। ये देखेन।
गइसक्यो अब।
वाउ, सम्भव।
देखा छैन।
यही थियो मेरो बकेट लिस्टमा आदि योगीलाई हेर्न पाउने शङ्करजीलाई, सद्गुरुजीको हो यो ईशा फाउन्डेसनको। एकदम धेरै खुसी लागिरहेको छ। ड्रिम्स कम ट्रु वाला मोमेन्ट। म के बोल्न सक्ने स्थितिमा छैन, एकदम मतलब यस्तो ऊ भइरहेछ के, के भनेर एक्सप्लेन गर्ने। एउटा बकेट लिस्टको एउटा चिज पुरा भयो, धन्यवाद। के त्यो खिचिदिने मान्छेलाई अनि हेरिदिने मान्छेलाई सबैजनाले दर्शन गर्नु यहीँबाट, त्यही भन्न सक्छु। अब हामी चाहिँ तल मन्दिर दर्शन गर्न जाँदैछौँ। हामी चाहिँ फर्क्यौँ, राति भइसकेको छ, अब फर्किँदैछौँ। एकदम खुसी लाग्यो। हर हर महादेव।
हर हर महादेव।
जब दिनको अन्त्य यसरी हुन्छ नि, मन एकदमै प्रफुल्लित हुन्छ। योभन्दा धेरै खिच्न सक्ने अवस्था छैन। फेरि भेटौँला अर्को नयाँ भ्लगमा।